नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 2 महिना 15 गते राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विकास समितिले खुल्ला तथा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले विज्ञापन खुलाएको छ। आजको यस भिडियोमा हामीहरूले सोही विज्ञापनबारे छलफल गर्दैछौँ। लोकसेवा आयोगको सहमति अनुसार लिखित परीक्षा आयोगबाटै सञ्चालन हुने गरी यस प्रयोगशालामा रिक्त रहेका देखाएका पदहरू खुल्ला तथा समावेशी र आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट नेपाली नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रको प्रतिलिपि स्वयं आफैले प्रमाणित गरी सो समेत संलग्न गरी यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी 7 दिनभित्र रितपूर्वक दरखास्त पेश गर्न आह्वान गरिएको छ। दरखास्त फारम आयोगको वेबसाइटबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। सम्बन्धित पद तहका लागि तोकिएको परीक्षा दस्तुर कृषि विकास बैंक सातदोबाटो ललितपुर वा सो बैंकको कुनै पनि बैंकिङ कार्यालयबाट राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको खाता नम्बरमा जम्मा गरी सोको सकल बाउचर दरखास्त साथ पेश गर्नुपर्ने हुन्छ। रित नपुगेका र म्याद नागी आएका दरखास्तमाथि कुनै कारबाही नहुने बेहोरा समेत सूचित गरिन्छ। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ विभिन्न पद तह सेवा समूहका लागि माग सङ्ख्या कति रहेको छ, परीक्षा दस्तुर कति रहेको छ र आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता र अनुभव कति रहेको छ, सम्पूर्ण कुराको विवरणहरू यहाँ दिएको छ। यहाँ हेर्न सक्नुहुनेछ मुख्य वैज्ञानिक भनेको छ तह 10 का लागि सेवा प्राविधिक भयो भने खुल्लातर्फ एकजनाको माग गरिएको छ। परीक्षा दस्तुर 2500 रुपियाँ रहेको छ। वरिष्ठ वैज्ञानिक अधिकृत भनेको छ तह 8 का लागि प्राविधिकतर्फ समूह रसायन विज्ञानको रहेको छ। आपबाट एकजनाको माग गरिएको छ भने परीक्षा दस्तुर 2000 रुपियाँ रहेको छ। सहायक वैज्ञानिक अधिकृत भनेको छ तह 6 का लागि सेवा प्राविधिक भयो भने समूह रसायन विज्ञानै भयो। दलिततर्फ एकजनाको माग गरिएको छ। त्यस्तै गरी यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ सहायक वैज्ञानिक अधिकृत तह 6 का लागि प्राविधिक भौतिक विज्ञानको लागि रहेको छ। अर्को छ सहायक लेखा अधिकृत प्रशासनतर्फ लेखातर्फका लागि रहेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा अर्थशास्त्र वा तथ्याङ्कशास्त्र वा गणित मूल विषय लिई स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। खुल्लातर्फ एकजनाको माग गरिएको छ भने परीक्षा दस्तुर चाहिँ 1200 रुपियाँ रहेको छ। त्यस्तै गरी अर्को रहेको छ वैज्ञानिक सहायक रहेको छ। वैज्ञानिक सहायक रहेको छ रसायन विज्ञानतर्फ, जीव विज्ञानतर्फ, भौतिक विज्ञानतर्फ वैज्ञानिक सहायकहरूको पनि थुप्रै माग गरिएको छ साथीहरू। र अन्तिमतर्फ हेर्न सक्नुहुनेछ लेखापाल भनेको छ तह 5 प्रशासन लेखातर्फ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा अर्थशास्त्र वा तथ्याङ्कशास्त्र वा गणित मूल विषय लिई 12 पास वा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। परीक्षा दस्तुर रु 700 रुपियाँ लाग्नेछ। समावेशीतर्फ समेत दरखास्त दिने उम्मेद्वारको हकमा समावेशी समूहका लागि थप रु 200 रुपियाँ आवश्यक पर्नेछ। र अन्तिममा रहेको छ प्रयोगशाला प्राविधिक तह 4 का लागि भौतिक विज्ञान मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। खुल्लातर्फ एकजनाको माग गरिएको छ भने परीक्षा दस्तुर रु 500 रुपियाँ लाग्नेछ। त्यस्तै गरी विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता हुनेछ। परीक्षाको पाठ्यक्रम प्रयोगशालाको वेबसाइटमा हेर्न वा डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। उमेरको हद अधिकृत तहका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको एवं सहायक तहका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला र अपाङ्गताको भएका व्यक्तिको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भने प्रयोगशालामा कार्यरत स्थायी कर्मचारीहरूको हकमा उमेर हद लाग्ने छैन। तलब तथा अन्य सुविधा प्रयोगशालाको नियम अनुसार हुनेछ। दरखास्त दिने अन्तिम मिति 2083 3 महिना 4 गतेसम्म र दोब्बर दस्तुर तिरी 2083 3 महिना 11 गतेसम्म आवेदन दिन सक्नुहुनेछ।
आजलाई यति नै साथीहरू। यस भिडियो सम्बन्धी केही कुराहरू नबुझेको भए हामीहरूलाई कमेन्ट मार्फत पनि हजुरहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अन्तिममा अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।